Check one two, check one two, सबजना एकचोटि गर, check one two.
ल, check one two one two.
ल ल ल ल, mic check, mic check, 1 2 3 O आ उ।
ल, alright. Okay, so hi everyone, है, welcome to 977 Talk Back podcast, sports podcast, जहाँ चाहिँ प्राय हामी दुःख सुखको कुरा गर्छौँ फुटबलको।
ल ल,
यो विकदेखि चाहिँ, लास्ट विकदेखि चाहिँ हामी we are proud to be associated with Benchwarmers Nepal, so they are our giveaway sponsors है। अलिक सुन्दै गर्नुहोस्, लास्टतिर हामी प्रेडिक्ट एन्ड विन कन्टेस्ट चलाउँदैछौँ, so make sure to listen and learn how to enter the giveaway contest है त। सो आज हामीसँग हुनुहुन्छ एकदमै टाढा टाढाबाट, धेरै 7000 माइल्स परबाट आउँदै हुनुहुन्छ हाम्रो guest Ankit Thapa. Ankit, welcome to the show.
Thank you very much, TG and Pramod bro. Been a fan of 977.
Pramod पनि। Thank you, thank you.
सही सही हो।
अनि के छ अङ्कित, कस्तो छ हालखबर त्यतातिर अस्ट्रेलियामा?
वाइल्ड गर्मी छ यार, पहिला सुरुमा त त्यही भन्नु पर्ला। अनि त्यही हो, अलिकति अनयुजुअल खालको के अरे डिसेम्बर पिरियड हुन्छ यहाँनिर कम्पेरिटिभली। उता जुन अब स्नोई हुन्छ नि त, यहाँ चाहिँ अहिले एकदमै वार्म, अब 34, 35 हान्ने दिनहरू आउँदैछ। त्यसैले अलिकति फ्यान एयरकन सबै अन गरेर बस्नु परेछ।
34, 35 degree Celsius होइन? त्यो भने फरेनहाइटमा कति हो यार?
वाइल्ड हुने, अलमोस्ट लाइक 95, 96 होला हौ।
यहाँको चाहिँ के भन्छ भन्दाखेरि त्यो युभी चाहिँ एकदमै लाइक डेन्जरै छ भन्छ कि, एकछिनमै सनबर्न हुन्छ।
हो,
त्यही पनि खै खैरेहरूलाई किन ट्यान हुनु मन लाग्छ, हामी त डढेर म नि कालै भइसक्यो।
ओके,
ए 93 रहेछ। त्यो भने वाइल्डै हो यार।
अनि अभियसली ब्रो।
बानी बिग्रियो यार अङ्कित, धेरै वर्ष भएको छैन युएस आएको होइन, सेल्सियस त त्यति हुनै नहुन थाल्यो क्या।
है, त्यहाँ त सबै चिजहरू पाउन्ड्स भन्छ कि के भन्छ?
जे पनि धेरै हुन्छ, माइल्स र किलोमिटर्समा माइल्स भयो, अनि पाउन्ड र केजीमा पाउन्ड भयो होइन, अनि यता पनि फरेनहाइट प्राय
अनि मिटर मिटर हुँदैन, फुटमा गन्छ।
यार्ड भन्छ होइन, फुट भन्छ। ए
मेट्रिक सिस्टम बाहेक सब चल्छ यहाँ।
त्यही त, लेफ्ट ह्यान्ड ड्राइभिङ हुँदैन, राइट ह्यान्ड। त्यहाँ पनि त्यहाँ लेफ्ट हो कि राइट हो?
यहाँ चाहिँ राइट।
राइट, सेम नेपाल।
लाइक नेपालको जस्तो। ओके, ल।
अनि कस्तो छ, कति वर्ष भयो अङ्कित? हल्का यसो तिमीलाई उ गरौँ भनेर नि, के भन्छ, आइस ब्रेकर टाइपको बिस्तारै बिल्डअप।
म ए हो, आज म आएको त 2014मा हो। I think almost 7-8 years नै भइसक्यो। अनि यहीँ सक्यो मास्टर्स।
कहाँ 7-8 इयर्स यार, अलमोस्ट 10 इयर्स हुनलाई
अनि
14 त 9 इयर्स भयो अब। 23 होइन,
ए अँ यार, 9 इयर्स अँ, त्यही त, डिकेड अँ, त्यस्तै हो।
डिकेडै हान्ला।
तर मभन्दा अगाडि त तिमी गएको थियौ होइन युएस पहिला?
होइन, टिजी त
होइन, म
ए, टिजी त पछि गएको है।
टिजी 16को एन्ड 17तिर होला।
16 एन्डतिर।
ए, टिजी त मास्टर्स भएर गएको थियो नि त,
खतरा मान्छे
इन्टर्नको मास्टर्स एलुमनाई हो नि।
अरू बाहिर गएर खतरा हुन्छ, टिजी त बाहिरै खतरै आइरहेको, फिनिस्ड प्रडक्ट।
त्यही त।
जो जो अब हाम्रो लिसनर्स सुन्दै हुनुहुन्छ, म र अङ्कित चाहिँ हामी सँगै इस्लिङटनमा पढायो हो, सो त्यहाँबाट चिनजान भयो, जिग्री भयो। अनि अब प्रमोद, के छ हालखबर टेक्ससतिरको, कतिको चिसो छ?
छैन यार, यसपालि चिसै छैन यार, साँच्ची भन्यो भने। यतिकै त्यो क्यालिफोर्निया समर जस्तो भइरहेको छ यता, लाइक 60s। बिहान बेलुका चाहिँ लाइक हुन्छ नि, लाइक हाई 50s हुन्छ नि, लोवर 60sमा हुन्छ। दिउँसो दिउँसो त मिड 60s, high 60s, कहिले 70s।
Perfect
बबाल वेदर भइरहेछ यसपालि चाहिँ।
सर्ट्स र हुडी वेदर यार, पर्फेक्ट।
अति दामी भइरहेछ। विन्टर जस्तै लागेको छैन। एक हप्ता जस्तो चाहिँ कोल्ड फ्रन्ट भयो, त्यसपछि त चिल छ यहाँ।
कतिको डिस्टेन्स अपार्टहरू दुईजना?
माइल्स हो यार।
माइल्स
धेरै नै हो यार।
हो, छेउटुप्पो यता।
उसको र मेरो टिजी पिट्सबर्गमा, म डालस हुन्छ, हाम्रो बिचमा एटलिस्ट पनि पाँचवटा जस्तो, छवटा जस्तो स्टेट्स पर्छ।
हो।
सो बेसिकली तिमी मेलबर्नमा होइन, मेलबर्नबाट झन्डै झन्डै पर्थ जस्तै होला हौ।
ए ओके।
3 माइल्स इन्टु, तिमी त किलोमिटर्स युज गर्छ होइन, ठ्याक्क तिमीलाई भनिदिनु पऱ्यो एक्ज्याक्ट। ल 2000 किलोमिटर हो ल एक्ज्याक्ट।
ए हो।
अब distance between Perth and Melbourne पनि हान्नु म कतिको राइट भएछ भनेर।
म चाहिँ ड्राइभिङ डिस्टेन्सले ठ्याक्कै थाहा पाउन सक्छु कति हुन्छ ड्राइभ गरेर गयो भने चाहिँ।
अब यहाँ ड्राइभ गरेर 18 घन्टा।
अब्बुई, होइन नि, त्यो त इन्टु टू टू हो, इन्टु टू टाइम्स।
ए ड्याङ, होइन रहेछ यार। 35 3400 kilometers रहेछ भनेपछि ओके ल। माथि के छ? तल मेलबर्न छ, माथितिर के छ?
डार्विन, डार्विन, डार्विन।
डार्विन, डार्विन त
माथि भगवान् हुनुहुन्छ।
ब्रिस्बेन भनिदिउँ न ल, मेलबर्नबाट ब्रिस्बेन जति हो ठ्याक्क।
अँ, एक्ज्याक्टली हो।
18 घन्टा, त्यो पनि अब फ्री वेमा लियो भने होइन। अब यहाँ चाहिँ तर I guess अस्ट्रेलियामा चाहिँ धेरै छ स्पिड क्या अरे यहाँभन्दा।
होइन, म्याक्सिमम् 110 नै हो।
ए, 110 किलोमिटर्स होइन?
लाइक त्यो फ्री बाहिरको मेन हाइवेमा, फ्रिवेमा। अँ,
कस्तो एकदमै डिफ्रेन्स चाहिँ फिल हुने रहेछ कि प्रमोद, किलोमिटर्स र उसमा कुरा गर्दा है खतम बनायो यार।
त्यही त।
ठ्याक्क ल, ब्रिस्बेन र मेलबर्न ठिकै हुँदो रहेछ डिस्टेन्स।
110 भने
म त्यहीँ अड्किरहेको थिएँ अहिलेसम्म।
हो, किनभने
110 भने 68 ए यतै छिटो रहेछ।
ब्रिस्बेन, I think हामी सिडनी टु ब्रिस्बेन ठ्याक्कै डबल the distance भनौँ न, त्यस्तो खालको छ। ठिकै छ, it's been good so far, ठिकै छ।
ठिक छ, ठिक छ। ए गुड गुड।
स्पेसली मेलबर्नको वेदर चाहिँ लाइक अलिकति ट्रिकी नै छ, छिनछिनमा अब पानी परिदिने, घाम लाग्ने, क्लाउडी। अब अहिले घाम लागिरहेछ, अब कुन बेला एकछिनमा पानी पर्नु बेर छैन।
त्यस्तो होस् न यार, यहाँ त पानी नदेखेको जुग भयो यार।
तर त्यस्तो त यहाँ पनि हुन्छ यार अङ्कित, किनभने नेपालमा हुँदाखेरि चट्ट बिहान उठ्यो होइन, अनि यस्तो माथि हेऱ्यो अब क्लाउड छ भने पानी पर्छ होला भनेर त्यही अनुसार लुगा लगाएर निस्किन्छ नि त होइन, विन्डसिटरहरू लगाएर।
हो। अँ।
यहाँ चाहिँ त्यो चाहिँ एउटा एकदमै कल्चरल सक नै फिल भयो मलाई है। बाहिर निस्किँदाखेरि चाहिँ हेर्नै पर्ने कि एकछिन गर्मी हुन्छ, एकछिन वाइल्ड हावा चलेर कस्तो चिसो न चिसो हुन्छ क्या त्यो चाहिँ।
हो हो, यहाँ पनि त्यही हावा नै हो, इन्टलरेबल
त्यही अलिकति अलिकति चिसो होला जस्तो लाग्यो भने त्यस हुडीहरू लिनु छ भने चाहिँ जिपरवाला लिएको सजिलो, किन खोल्न पर्छ टाइम टाइममा भनेर।
फ्याक्टर।
टेक्ससको मान्छेलाई है।
बिजोग छ यार ब्रो।
त्यही त।
ल अब यसो हल्का उसको कुरा गरौँ होइन, दुःख सुखको हुन्छ अलिअलि, अब सुखै चलिरहेको छ, सुखैकै दिन हो है। कस्तो छ अब, के छ गेम्सहरू हेर्दैछौ तिमीहरू?
गेम्स मैले यो सिजन युनाइटेडको एउटा मात्रै गेम छुट्यो मेरो यार, त्यही अस्ति नटिङम फरेस्टलाई 3-0 हानेको थियो नि, त्यो बाहेक सबै गेम हेरेको छु मैले यसपालि।
के अरे, त्यहाँनिर गेम हेर्ने टाइम पिरियड ठ्याक्कै एकदम सुटेबल हुन्छ कि के छ?
अर्ली किक अफ बिहान 6:30 बजे हुन्छ, अनि late Kick off चाहिँ त्यो लेट किक अफ चाहिँ दिउँसो 2 बजे हुन्छ क्या।
Okay, not bad.
सो एनिवे गेम ठ्याक्क उठेर अनि उठिरहेकै टाइममा पर्छ, त्यस निन्द्रै मारेर हेर्नुपर्छ भन्ने चाहिँ छैन।
ठ्याक्कै उठेर अरे?
होइन, 6:30तिर युजली उठिरहेको हुन्छ नि त।
उसको
ए, मैले त 2 बजेको गेम ठ्याक्कै उठेर सुने।
होइन होइन, राति होइन नि त, दिउँसो 2 बजे क्या।
ए, ओके ओके। अँ
सो बिहान 6:30मा उठ्यो।
टेक्सस र हाम्रो चाहिँ 1 घन्टा फरक हो होइन, सो सेम नै छ क्या, पर्फेक्ट छ भने। अब नेपालमा हुँदा चाहिँ बेलुका हेर्नु पर्थ्यो होइन, अब प्राय कति बेलुका 5 बजीदेखि स्टार्ट हुन्थ्यो क्या अरे है, कि अर्लीको कति 7 बजी हुन्थ्यो क्या अरे?
अँ
होइन, 6:30देखि हुन्थ्यो, 6:30, 6:45।
6:30देखि स्टार्ट हुन्थ्यो। अनि अब यहाँ चाहिँ ठ्याक्क एकदम विकेन्ड पर्छ क्या प्रायः होइन, विकेन्डमा ठ्याक्क स्याटरडे कि त सन्डेको चट्ट बिहान उठ्यो ब्रेकफास्ट खाँदै टाइपको छ क्या, पर्फेक्ट छ क्या यहाँ चाहिँ। अनि सो बिहानको 8 बजे उसले भने जस्तै +1 आवर होइन, 8 बजे कि त 11 बजे पर्छ क्या, अनि त्यो चाहिँ पर्फेक्ट हुन्छ। विकडेजमा पनि कस्तो हुन्छ भने आफ्टर 3 आफ्टर 4 पर्छ क्या, जुन चाहिँ अफिस सिधाइसकेको हुन्छ नि त त्यो मेन बिजी टाइम, सो त्यसले गर्दाखेरि चाहिँ सुटेबल छ।
अँ,
त्यहाँ चाहिँ कस्तो छ?
बिजोग छ यार। First I think early kick off नै रातिको 11:30 बजी हुन्छ अब, किनभने यहाँ डे लाइट सेभिङ पनि हुन्छ नि त फेरि अलि यो अब अक्टोबर पिरियड, अक्टोबर पछि डे लाइट सेभिङ सुरु भएपछि अझै थपियो। अनि त्यसपछि अब यो अर्ली किक अफ पछिको किक अफ त लाइक राति 2 बजे सेम। यो वर्ल्ड कप पनि त्यही भएर एकदम बिजोग थियो।
बोर भएछ यार।
त्यही अब त्यही त, के अरे, अब कस्तो हेर्न मन लाग्छ गेम होइन, त्यत्रो उठेर कष्ट गरेर हेऱ्यो अनि हारिदिएपछि कस्तो चित्त दुख्छ, त्यस्तै हुन्छ।
अनि हेरे त गेमहरू त्यसो भए वर्ल्ड कपमा?
तर
इङ्ल्यान्ड ब्रो पनि इङ्ल्यान्ड सपोर्टर क्या?
होइन होइन, स्पेन।
ए ओहो, झन् खत्तम भएछ।
सुरुमा त जित्ला जस्तै गरेको थियो नि।
सुरुमा त सातै हान्दै थियो नि फर्स्ट गेम त।
त्यही हो भने खै के हो के हो। पछि त्यो I think त्यो वर्ल्ड कप जितेपछिको टिम डाइनामिक्स चाहिँ खतम भयो स्पेन।
ठिकै छ, त्यस्तै हो।
जस ठिक भयो, जे भयो ठिक भयो। स्पेनलाई हो क्या छ। ल, let me अलिकति अब अलिकति ड्र्याग गरौँ है त यो टपिक। जस्तै अब टेन हागको स्ट्याट्सहरू म हेरिरहेको थिएँ होइन, त्यसमा उसले यो सिजन चाहिँ 19वटा जितिसकेको छ क्या होइन, 19वटा जितिसकेको, टोटल गेम छ 26वटा उसलाई खेलाइसक्यो, 19वटा चाहिँ जितिसकेको छ।
गेम्स अँ
हाम्रो लास्ट सिजन चाहिँ हामीले टोटल जम्मा जित्या भने 20 रहेछ के सबै, जे जे यताउताबाट। अनि 5वटा हारेछ उसले यो सिजन होइन। अब त्यो 26मा दुईवटा ड्र भयो, 5वटा हार्यो के। अनि उसको विन पर्सेन्टेज चाहिँ 73% छ क्या।
पाँचवटा हारेकोमा कुन कुन ए दुइटा ऊ हो क्या, युरोपामा हो क्या?
युरोपा होला अनि
किनकि प्रिमियर लिगमा तिनवटा हार्यो होइन?
सुरुको दुईटा त चोखो नै हारिहाल्यो हो।
ब्राइटन, ब्रेन्टफोर्ड अनि सिटी हो प्रिमियर लिगमा चाहिँ। अनि
आर्सनलसँग पनि हार्यो के अरे?
कहाँ हारे?
के हो?
आर्सनल जित्यो नि ब्रो यस्तो।
ए जित, ए सरी सरी, होइन होइन,
एन्टोनीले 100 मिलियन चुक्ता
ए
ए सरी सरी, आर्सनल होइन,
भयो भने होइन।
एन्टोनीको 100 मिलियन त्यही टक्क फार पोस्टमा छिराइसक्यो 100 मिलियन।
ए कोसँग चाहिँ
त्यो उसको विन पर्सेन्टेज 73% रहेछ के। के लाग्छ तिमीहरूलाई, how do you guys think is doing?
अहिलेलाई मलाई चाहिँ कस्तो लाग्छ भने विन पर्सेन्ट 70% वाज लाग्छ, तर त्यो स्याम्पलको साइज अति सानो भयो क्या होइन। उयो लाइक थर्ड सिजन फोर्थ सिजनमा गएर पनि उसको विन पर्सेन्ट 73% भयो भने चाहिँ बवालै होइन। तर फर्स्ट 18, 19, 20 गेम्समा त हुन्छ नि जति जति धेरै ऊ भयो, प्लस हाम्रो मेजर त्यस्तो ऊ पनि भएको छैन नि त, क्ल्यास पनि। लाइक एउटा रियल क्ल्यास सिटीसँग थियो, त्यो हार्यो, नराम्रै हार्यो, के हार्यो मात्रै भन्नु होइन। अनि for a club like Manchester United Europa भनेको चाहिँ it's not an actual test क्या होइन। I mean अब यो सिजन पास्ट फ्यु सिजन्स हेरिकन त okay, we do not deserve to be in Champions League, तर म्यान्चेस्टर युनाइटेडको अरू म्यानेजरको कम्पेरिजनमा हेर्ने हो भने त पास्टको म्यानेजर्सहरूले कस्तो कस्तो कम्पिटिसनमा खेलेर त्यो पर्सेन्टेज निकालेको थियो भन्ने हेर्नुपर्छ नि त। अनि to calculate Ten Hag's percentage like that, he hasn't yet been tested into like हुन्छ नि त्यो लेभलको कम्पिटिसन्स क्या। अनि प्रिमियर लिगमा पनि टटनह्यामलाई हरायो, बट टटनह्याम is अहिले त्यस्तो स्केलर त छैन नि त, यो टटनह्यामलाई हराएलाई एउटा अचिभमेन्ट मान्नुपर्ने गरी। चेल्सीसँग ड्र गर्यो, बट चेल्सी पनि सिमिलर छ होइन। I think हाम्रो one good achievement that we did होइन, like real achievement that we did this season was to beat Arsenal whilst they were in a super form होइन। त्योभन्दा बाहेक चाहिँ still too early to say होइन। त्यो टेन हागको 73% win ratio छ, so he's doing a great job भन्ने चाहिँ अलि अर्ली जस्तो लाग्छ। But having said that, past three or four managers भन्दा चाहिँ definitely he has done a hell lot of better work क्या, त्यो चाहिँ एडमिट गर्नै पर्छ।
Ankit?
I think गरिरहेछ इन अ सेन्स कि भनौँ न, उसले चाहिँ I think मेरो विचारमा चाहिँ अलिक टिम डाइनामिक्सहरू मिलाउनु खोजिरहेछ होइन, जुन चाहिँ अलिकति भोकल पनि छ। पहिला जस्तो अब हाम्रो ओले ओले जस्तै अलिकति स्विट भएन होइन, अलिकति थर्काइदिने टाइपको के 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 गरिदिन्छ। अनि I think त्यो हिसाबमा चाहिँ उसले, मलाई चाहिँ स्टिल के लाग्छ भन्दाखेरि चाहिँ उसले सिर्फ टिम एउटा राम्रो फाउन्डेसन बिल्डअप गर्नु खोजिरहेछ होइन। अब सायद अब हाम्रो माथिल्लो ठाउँबाट उसलाई ब्लेस भयो भने अलिकति मजाले राम्रो टिमहरू चाहिँ बनाउन सक्यो भने चाहिँ maybe next season looking forward अरू अरू दुई अरू आउने सिजनहरूमा चाहिँ के कसो हुन्छ त्यति बेला चाहिँ हेर्न सकिन्छ।
अलिकति
स्टिल अब अहिले पनि यो फर्स्ट टिम बाहेक जब सेकेन्ड टिम आउनु बित्तिकै गेम पुरै चेन्ज हुन्छ कि। अनि त्यो अलिकति अब भनौँ न, अब पुरानो पास्ट पोडकास्टहरूमा पनि कुरा गरेको रिलायबिलिटीको कुराहरू, प्लेयरहरू होइन, कन्सिस्टेन्सी, त्यो चिज चाहिँ अलिकति त्यो ल्याकिङले चाहिँ I think उसको यो विन पर्सेन्टेजलाई पनि धेरै नै इम्प्याक्ट गर्छ होला I think moving forward. त्यही भएर I think he has to definitely build up the team structure and everything.
First के अरे फर्स्ट 25 गेम्सको विन पर्सेन्टेज है त अरू म्यानेजर्सहरूको, एरिक टेन हागको भइहाल्यो 73, 72%, थमस टुकेलको चाहिँ 68% रहेछ क्या। पेप ग्वार्डियोलाको गेस कति होला?
सिटीको फर्स्ट 25 गेम्समा मोर लेस त्यही 70, 71तिर होला त्यो पनि।
या अङ्कित?
80 plus.
56%।
वा।
मिकेल आर्टेटाको 56, एक्ज्याक्टली दुइटाको एउटै छ।
अनि क्लबको 52%, कन्टेको 52%. So on paper
यो सबै गेम्सहरू हो?
होइन, first 25 games.
First 25, it could be any. It could be any.
अब तर I don't remember like Pep यस्तो होला नि त, विन पर्सेन्टेज हो नि त, ड्र बेसी थियो होला क्या पेपको।
Yeah. I think he's doing really good जस्तो लाग्छ मलाई चाहिँ। उसले जे गर्यो आइएक्समा, जे गर्यो नि उसले 5 वर्षको अन्तरालमा होइन, त्यही नै गरिरहेछ जस्तो लाग्छ कि मलाई, despite having all limited resources at his display के, त्यस्तो लाग्छ मलाई चाहिँ। He's like he has super exceeded के। अब हामी के अरे, के भन्छ, पर्फर्मेन्सको कुरा गर्दाखेरि के भन्छ नि, achieves expectation, below expectations, achieve expectations अनि एक्सिड र सुपर एक्सिड हुन्छ नि होइन, सुपर एक्सिड नै गरिरहेछ क्या उसले। स्पेसली the fact that उसँग केही पनि त्यस्तो रिसोर्सेस छैन। अनि अर्को कुरा भनेको उसले स्टार्टिङ फेजको एउटा मात्रै ट्रान्सफर विन्डो उसले जुन चाहिँ पायो होइन, त्यो हेरेर चाहिँ I think he has super exceeded the assignment. अनि अर्को पनि कसरी सुपर एक्सिडेड भन्दाखेरि चाहिँ he does not take any prisoners के। Example is none other than the GOAT Ronaldo के। जुन तरिकाले ह्यान्डल गर्यो नि, I think he showed who's the boss के है। त्यो हिसाबले चाहिँ I think he is the right man for the right job. अनि अलिकति यता साइडको ओइल मनी आयो भने चाहिँ he could be Ferguson on steroids जस्तो लाग्छ है मलाई चाहिँ। स्पेसली I know भारी शब्द मैले बोलेँ होइन त्यहाँ।
Ferguson on steroids अझ।
अन स्टेरोइड्स नै जस्तो लाग्छ क्या मलाई, स्पेसली अहिलेको हेऱ्यो भने होइन, किनभने स्क्रुटनी उसले दुईटा गेम त हार्यो नि होइन फर्स्टको, त्यसपछिको त अरू त अब it's okay, एउटा एउटा गेम त हारेको ठिकै छ नि। जुन तरिकाले जस्तै अब चेल्सीसँग अझै याद छ क्या मलाई, त्यो ग्राहम पोटर जुन एकदमै पिक फर्ममा थियो नि आउने बित्तिकै हो, त्यो बेला कस्तो ट्याक्टिकल ब्याटल भएको थियो क्या मिडफिल्डमा। त्यो बेला पनि it felt like a draw के, 1-1 भयो नि त, it felt like a loss के हुन्छ नि। So I think he is the right man for the right job and is so superior के उसलाई दियो भने।
होइन, I agree, bro. The first two गेम्समा चाहिँ होइन, Brighton did outclass us होइन, नो चान्स नै थियो त्यतिखेर। अनि सो did Brentford होइन, लाइक कम अन, 4-0 होइन, त्यो त हामीले डिफेन्ड गर्नु सक्दैन। हाउएभर सिटीसँगको 6-3 गेम्स चाहिँ होइन, I do not see it the same way I see ब्राइटनसँगको loss or हाम्रो ब्रेन्टफोर्डसँगको लस क्या, किनकि the way we behave in the second half होइन, after going 4-0 down in the first half क्या। पहिला पहिला हेर्ने हो भने लास्ट सिजन, त्योभन्दा अगाडि सिजन हेर्ने भने you go down 4-0 होइन, you go 4-0 down in the first half, second half हुन्छ नि we came in होइन just to lose the game क्या हुन्छ नि। 45 मिनट लाइक क्लक त्यो हुन्छ नि, क्लक स्पिड अप गर्नलाई मात्रै छिर्थ्यो ग्राउन्डमा जस्तो, त्यो फाइट नै थिएन क्या। बट सिटीसँगको गेममा they did manage to score two more against us होइन, अब we manage to score three क्या सेकेन्ड हाफमा होइन। सो त्यो हुन्छ नि, फाइट टिल the and वाला एटिट्युड हुन्छ नि, don't just give up yet वाला क्या, this is what we do भन्ने त्यो पहिला हुन्थ्यो नि। पहिला पनि फर्गुसनले पनि सिटीसँग 6-1 खाइदियो नि होइन।
तर टोरेले कुदाएको अझै याद छ।
6-1 खाइदियो नि, तर हामीलाई त्यतिखेरको टिमलाई किन सिटीसँग 6 खाए छ्या भनेर किन गाली गरेन? किनकि उनीहरूमा त्यो फाइट थियो नि त सेकेन्ड हाफमा पनि। We did not give up on the game क्या। We lost the game, yes, sure होइन, but did we give up on the game? No क्या। अस्तिको गेममा पनि I felt the same. सिटीसँगको गेममा चाहिँ the first two games I cannot defend it होइन, हामीले हार्या हो अनि हामीले जित्न ट्राई पनि गरेन होइन त्यो गेम, अर एटलिस्ट एउटा हुन्छ नि एउटा फाइट देखाउँ भनेर ट्राई पनि गरेन फर्स्ट टु गेम्समा चाहिँ। बट सिटीसँग चाहिँ I saw plenty of that क्या। So despite losing that game हुन्छ नि, I would हुन्छ नि still look towards the silver linings होइन फ्रम that game क्या। अनि from that game onwards we haven't lost हुन्छ नि a single game in the Premier League, a single game in England क्या त्यो विथ इङ्ग्लिस अपोनेन्ट्स होइन। अनि म चाहिँ जस अब टेन हागले दामी नै गरिरहेको जस्तो लाग्छ होइन। अनि I think what he lacks right now होइन is not उसको प्रिन्सिपल्स, उसको फिलोसफी, उसको strategy or like how he handles his players होइन। I don't think that Erik ten Hag is short of anything right now क्या। What we are short of right now are a few good players that we have needed for a long time होइन। अनि the funds होइन to bring those players in क्या होइन, अनि give him हुन्छ नि some money to spend on a few players that he wanted होइन। म चाहिँ एकदमै नै स्ट्रङ फोर्स नै बनाउँछ यसले जस्तो लाग्छ क्या। लाइक लास्ट सिजन हामीले गिभ अप नै गरिसकेको प्लेयर्सहरू हेर न, डिएगो डालो, लुक स, अनि त्यसपछि एन्थोनी मार्सियल, ऱ्यासफोर्ड होइन, उनीहरू सबैजना they turning up के। अनि I have zero doubts होइन that one day we're gonna see Sancho in the bench again. The few games after that we're gonna see him start, and then we're gonna see him go on a run क्या। त्यो पनि just I believe that क्या हुन्छ नि, as a person who believes in progress. अघि पडकास्ट सुरु हुँदा अगाडि भनेको थिएँ मैले, म चाहिँ लाइक प्रोग्रेसमा चाहिँ एकदम ट्रस्ट लाग्छ भनेर। So as someone who believes in progress, I see better things happening right now than they did before the World Cup होइन, or they did हुन्छ नि at the start of the season or the past few seasons क्या। हामी प्रोग्रेस त गरिरहेछ नि त from the day that Erik ten Hag took the job to this point क्या। Every day we're progressing क्या। हो, बिचमा अलिकति त्यो डाउनवर्ड त्यो हुन्छ नि स्लोप छ होला उसको ग्राफमा, but the progress is there अनि it has stayed क्या। So yeah, I totally agree TG होइन, लाइक दामी चाहिँ दामी नै गरिरहेको छ क्या उसले।
रिसेन्टली हिजो नै हो, हिजो एकदमै यो न्युज एकदम भाइरल भयो क्या इन्टरनेटमा होइन। के भन्दाखेरि मेल स्पोर्टले एउटा लिक गराएको थियो, Erik ten Hag and Richard Arnold have introduced a new £200,000 per week salary cap at United भनेर। It ensures no player is paid significantly more than a teammate, cutting out a jealousy culture रे क्या। अनि डिगे सिन्स अब डिगेको कन्ट्र्याक्ट सिद्धिन लाग्छ, मोस्ट लाइकली अब रिन्यू नै गर्छ होला होइन। अनि De Gea will be the first to be impacted भनेको छ कि। What do you guys think of that? हरेकको salary cap 200,000 per week.
Ankit, have your say, man. के छ तिम्रो विचार?
खै यार, अब त्यस्तो I think अब प्लेयर्समा डिपेन्ड गर्छ होइन। I think अब do they want to take it or not, तर if everyone signs up for it, I think why not? Standard कुरा त I think सबैलाई ठिकै हो। I think यो I think उनीहरूलाई एउटा जस्तै फर इक्जाम्पल त्यत्रो पैसा तिरिसकेपछि होइन, उनीहरूलाई पर्फर्म गर्ने एउटा त्यो हुन्छ नि एउटा रेस्पोन्सिबिलिटी पनि हुनु पऱ्यो नि होइन। तर I guess like त्यो हिसाबमा चाहिँ उनीहरूले पर्फर्म गरिरहेको छैन। अनि त्यो भएको भएर चाहिँ I think यो म्यानेजमेन्टतिरबाट चाहिँ यो डिसिजन चाहिँ I think that will maybe drive them होइन। अब इन अ वे अब हुन सक्ला नसक्ला त्यो आफ्नो ठाउँमा छ, तर I think it could be a good way moving forward. कतिजना प्लेयर छ र त्यस्तो स्यालेरी इफेक्ट? I think डिगे मात्रै हो अहिले।
डेभिड डिगे 375मा छ होइन। अनि he will most likely get a pay cut, त्यो चाहिँ जस्तै लाग्छ मलाई, किनभने करियरको एन्डतिरै आइरहेछ ऊ होइन,
अन्डा नि पारिरहेछ,
अब मिस्टेक पनि गरिरहेछ, त्यही भने भयो। जेरन सेन्चो चाहिँ 350मा रहेछ है। अनि रफायल भरान 340।
त्यो चाहिँ वर्थ it है, deserves it.
Casemiro 300।
Give him 350.
अझै थप्दै हुन्छ।
दिएको 75 हटाएर क्यासमिरो थप्दै हुन्छ।
Martial 250।
Not worth it.
Fernandes 240।
More or less worth it.
So यिनीहरू छ क्या अब हाम्रो current players who are over 200 होइन। अनि मोस्ट लाइकली अब ऱ्यासफोर्डको पनि बेला भइरहेछ है, is in prime, you know how that works, right? So के लाग्छ अब प्रमोद तिमीलाई?
मलाई चाहिँ यो एउटा रिस्की मुभ चाहिँ हो है। लाइक हाम्रो अब जति पनि नाम लियो तिमीले होइन, मेबी डिए is like हुन्छ नि पास्ट is हुन्छ नि त्यो उसको अप्टिमम क्या। सो उसलाई चाहिँ अप्सन छैन होला क्या। Like where else in the world होइन is he going to be paid more than 200K a week क्या। ल ठिक छ, युनाइटेडमा मलाई 175K a week हटाइदियो, मेरो स्यालेरी घटाइदियो होइन, अलमोस्ट 50% स्यालेरी गयो नि त उसको त, 375बाट सिधै 200मा झर्दा। बट अरू कुन चाहिँ एउटा लाइक हुन्छ नि हाई एन्ड क्लब छ जसले चाहिँ डिएलाई 200,000 तिरेर बोलाओस् क्या। So I see it like हुन्छ नि, डिएसँग अप्सन छैन क्या। So I'm not worried about DA होइन। However, I'm worried about the likes of Rashford, who is currently under 200,000 a week होइन, तर Martial is under 250,000 a week, Bruno is 240,000 a week, like you said होइन। अनि ऱ्यासफोर्ड त अहिले रिसेन्टली त फर्ममा छ नि त ऊ, अनि he's like 25, 26 years old होइन, still got time। अनि अहिले चाहिँ कस्तो छ भने उसलाई चाहिँ अरू अरू क्लबको मान्छेहरूले पनि, अरू अरू नेसनालिटीको मान्छेहरूले पनि "Rashford is so good, Rashford is this, Rashford is that" भन्ने थालिसक्यो होइन। सो त्यसले गर्दाखेरि अब त्यो जेलेसी कल्चर चाहिँ हटाउन खोजेँ होइन, तर in a way, like players like Rashford अनि त्यसपछि players like Casemiro might feel they're being underpaid क्या होइन। अनि त्यो फिलिङ पनि त हाम्रो लागि प्रब्लमेटिक हो नि त होइन। Like, why should I give my 100%? It's not like they're paying me enough भने जस्तो फिलिङ त आउन सक्छ नि त। अब if everyone loves United like we do होइन, उनीहरू खुसी भएर बस्नुपर्ने हो, बट अहिलेको प्रोफेसनल फुटबल त्यस्तो छैन होइन। Like, you go where the money is, just like Ronaldo did होइन। जतिसुकै ठुलो कुरा गरे पनि we know होइन, he went for the most money के, or that was the only place that ever wanted him होइन। So let's not go there अहिले, let's stay with United. युनाइटेडसँग बस्दाखेरि चाहिँ या I C Ankit ब्रोको approach पनि I understand, तर I also C त्यो ड्रब्याक पनि क्या from the likes of from the players होइन, who were paid like under 200,000 a week but were expected to हुन्छ नि, उनीहरूलाई हुन्छ नि, ल अब नेक्स्ट कन्ट्र्याक्ट एक्सटेन्सनमा चाहिँ मेरो पनि 250 चाहिँ छुन्छ ल, मैले 250 पाइरहेको मार्सेल भन्दा त दामी खेलिरहेको छु नि भन्ने त्यो फिलिङ छ। अनि सडनली उनीहरूले त्यो बम्प पाउने बेलामा चाहिँ नयाँ रुल, ल तिमीहरूलाई 200 भन्दा बेसी त कसैलाई पनि नदिने भन्दै हुन्छ, ए के बस्नु त्यसै भए, यहाँ मलाई पिएसजीले 300 दिन्छु भनिरहेको छ बरु, त्यो फिलिङ क्या।
I think त्यो पर्फर्मेन्स बेस्ड अनुसारको क्लज चाहिँ राखिदिनु पर्छ होला कन्ट्र्याक्टमा मेबी।
That works. मैले अघि ब्रोले भन्दा भन्दै सोचिन्छ त्यो, फर इक्जाम्पल डिएलाई 375बाट झारेर 200 बनाइदियो, okay, let's say he's not happy होइन, but पुरैमा के, okay, produce 15 clean sheets this season होइन, we're gonna bump it up to like 250 for next season। त्यो क्लज राखिदिने क्या, पर्फर्मेन्स बेस्ड क्या। So you're going to be paid होइन as good a job you do क्या। अनि त्यति बेलामा त नाइ भन्नु पनि मिलेन नि त, because त्यो त आफूले आफूलाई कन्ट्र्याक्ट गरे जस्तो भयो नि त होइन। I don't trust in myself भने जस्तै भयो नि त। सो त्यो क्लज राखेर गऱ्यो भने चाहिँ I think it would be a smart move है। अब म चाहिँ अग्री चाहिँ गर्छु, यिनीहरूलाई 200 भन्दा बेसी त कसैलाई दिनै हुँदैन होइन, तर I C हुन्छ नि how it might actually like त्यो have that adverse effect on us क्या।
तर यो whole entire costing model culture नै एकदम बिग्रिसकेको छ कि है, लाइक पास्ट फ्यु सिजन्स अनुसार यसो हेर्ने हो
होइन, हामीले, म चाहिँ यस्तो नि, हामीले बिगार्दै क्या bro, goalkeeper being paid 375 हुन्छ नि। अब हामीले रुनीलाई 300 दिन थाल्यो नि त प्रिमियर लिगमा होइन सुरुमा। So I think we're like half half responsible for what's going on right now. So म कम्प्लेन चाहिँ गर्दिनँ, हामीले बिगार्दै ब्रो होइन। यो स्यालेरी, लाइक प्लेयरको फिज हुन्छ नि, त्यो ट्रान्सफर फिज चाहिँ पिएसजी, बार्सलोना, रियल मड्रिड हुन्छ नि, thanks to them. तर इङ्ल्यान्डभित्र त्यो स्यालेरी हुन्छ नि, वाइल्ड पे गराउनु चाहिँ हामीले सुरु गर्दा एलेक्सिस स्यान्चेसलाई 500,000 a week bro, half a million a week क्या। So we ruined it for Premier League.
Exactly.
टिजीको के छ विचार, के होला जस्तो छ यसबाट?
यो football world has become such a capitalist game के होइन, especially for the aristocrats of the whole world के, जोसँग पैसा छ होइन। यो चाहिँ एकदम पैसा फेक तमासा देख भइसकेको छ क्या यो त्यो। अनि I don't think we will come back to that phase where folks will understand the true culture of being a footballer होइन, putting the badge in front and name at back. किन सधैँ नेम पछाडि हुन्छ र ब्याज अगाडि हुन्छ? Why? Because club always comes first होइन। अब एज अ फ्यान्स हामीलाई त 200K अब हुन्छ नि, 50,000मा म्यान्चेस्टर युनाइटेडबाट खेल भने नि खेलिदिन्छ क्या, because we love them होइन, हामी यसलाई हेरेर हुर्क्या हो। तर if you think from a professional side, उनीहरूको पिक करियर कहिलेदेखि हुन्छ होइन? अराउन्ड 18 अहिलेको होइन, 18देखि 30सम्म हुन्छ कि होइन, 32, 33 if you push harder होइन, unless you're Messi or the Ronaldo, which I mean 98% nobody is, right? So 18देखि 30 इयर्समा main goal भनेको के हो? पैसा कमाउने हो नि त होइन, लाइमलाइट ल्याउने हो अनि आफ्नो ब्रान्ड बनाएर चाहिँ त्यही अनुसार मोनिटाइज गर्ने हो नि त। Ronaldo is a beautiful example for that के। Is doing absolutely everything right on the books के, राइट अन the money के, उसको सबै कुराहरू होइन, पैसा कमाउने हिसाबमा। सो फर्केर आउँदाखेरि चाहिँ I think this whatever rule, if they will enforce it, it'll do more harm than it'll do more, it will fix things जस्तो लाग्छ क्या मलाई है। अब एउटा इक्जाम्पल कस्तो नि भन्दाखेरि क्यासमिरो किन आयो होला युनाइटेड? पिएल जित्न आएको जस्तो लाग्दैन क्या मलाई, ऊ पैसाको लागि आयो फ्रेङ्कली, किनभने अलरेडी वान 5 सिएल्स, राइट? के चाहियो यार उसलाई होइन? ऊ त मजाले पिएसजी अथवा अरू नै ठाउँमा गएर फार्मर्स लिगमा बसे भइहाल्यो नि, यसै पनि होइन, बस्दा पनि हुन्छ, एमएलएसतिर आएर अब युएसको फ्यान बेस पनि बढाउँदा भइहाल्यो। I think the only reason why he came is because he knows he can create that brand of himself, first कुरा। अर्को कुरा भनेको मनी के, in fact money comes first के फर हिम होइन, त्यस्तो लाग्छ कि मलाई। अनि अब this तिमीहरूले कुरा गर्यो क्लज राख्ने, एभ्रिथिङ मेक्स सेन्स के होइन। त्यो भएको प्लेयर्सलाई हो नि त, नयाँ प्लेयर्सलाई त कसरी एट्र्याक्ट गर्ने मिल्दैन नि त। ए त्यहाँ गयो भने जे गरे पनि क्याप 200मै हुन्छ, किन जानु म यता, इजिली मैले 350 अफर आइरहेछ भनिरहेछ होइन, त्यो एउटा कुरा। But the main thing is why is this guys होइन, किन यिनीहरूले चाहिँ यो रुल ल्याउनु खोज्दैछ कि, जब कि अस्ति भर्खरै के भन्छ वर्ल्ड कपको बेलामा डेभिड अर्नस्टेनले के भनेको थियो भने कम्प्लिट सेल अफ युनाइटेड हुन्छ भनेको थियो नि त फर्स्ट क्वार्टर अफ 2023मा। यो हो भने त why should Glazers be involved with this kind of stuffs के होइन, making changes in the reorg किन गरिराख्ने भने क्या, यो त सल्टाइदिए भइहाल्यो नि त। So I think this is also bad news for us football fans के, who want Glazers to go out, because the club is performing really well, win percentage 73 होइन, which is like such a good percentage के। अनि अब युनाइटेड मोस्ट लाइकली च्याम्पियन्स लिगमा यो पालि पुग्छ नै जस्तो छ के, most likely looking at how things are going. So if you are investor होइन, now things are the grass is turning green on your own side के होइन। Why do you wanna जुन भ्यालुएसन छ 5 बिलियनको, त्यो त बिस्तारै च्याम्पियन्स लिगमा पुग्यो भने त त्यो त 10 बिलियनको भ्यालुएसन हुन्छ नि त। अनि त्यसपछि त 11-12 बिलियनमा बेच्नु मिल्यो नि त। So thinking how Glazers have been operating and thinking how they will operate, this is a really bad news for us जस्तो लाग्छ क्या मलाई। And this rule will cause more harm. अनि I mean anyone will take Rashford right now, clearly के anyone will take.
Hands down, bro.
Arsenal फ्यानसँग कुरा गरेर हुन्छ, म अरूसँग कुरा गर्छु, they know के हामी देख्दैनौँ, किनभने we are very super critical. I mean, because we love him, of course, that's there, but we are very super critical के। सो कहिले काहीँ के हुन्छ भने वी हुन्छ नि, we cannot see what we have. के example Thomas Tuchel, see Chelsea fans right now रोइरहेछ यार, रोइरहेछ तिनीहरू, किनभने I mean who came and won 3 league titles, I mean not league titles, 3 titles basically, Champions League, अनि त्यसपछि वर्ल्ड क्लब, अनि त्यसपछि अर्को के जितायो अरे, पिएल नै जितायो कि के हो? पिएल होइन, पिएल होइन, किनभने भएको थियो एफए कप जितायो,
PL होइन, कम्युनिटी एफए कपमा हारेको, फाइनल पुऱ्याएको।
फाइनल पुरा अर्को एउटा के कप पनि जिताएको थियो कि। सो बेसिकली 3 टाइटल्स उसले जित्यो नि त, हुन्छ नि, कप्सहरू not titles, त्यस्तो छ कि। एन्ड now उनीहरू तडपिरहेछ क्या अहिले होइन, because like तिनीहरूलाई जति भयो नपुगे जस्तो भयो कि। So I think coming back, this is what I feel.
But I don't remember any Chelsea fans asking for हुन्छ नि Tuchel to go के। यो चाहिँ एन्टायरली हुन्छ नि बोर्डले नै ल भयो अब होइन, प्लस यतापट्टि ग्राहम पोटरले बवाल गरिदिरहेको ब्राइटनमा, अनि right now is the time to make that move भनेर टुकललाई रिलिज गरिदिएर पोटर लिएर जस्तो लाग्छ। बट I don't remember हुन्छ नि मेरो सर्कलमा अर मैले जति सोसियल मिडिया हेरेँ होइन, त्यसमा चाहिँ I don't remember any Chelsea fans होइन आस्किङ फर टुकल स्याकिङ क्या।
Bad run of games त भएको थियो होइन, सो फोक्स स्टार्टेड टु, किनभने आउने बित्तिकै 12 महिनामा भनौँ न 3टा कप जिताएपछि त जसको पनि एक्सपेक्टेसन त ए ल हरेक गेममा त 5 हान्नै पर्छ टाइपको हुन्छ नि त।
अफकोर्स
त्यसले गर्दाखेरि चाहिँ this is what I think.
त्यो कोन्टेसँग हातमा मिलाउनु खोजेको नि त्यही स्याक हुनुभन्दा अगाडि त हो नि होइन?
And yeah राइट, या, एकदम प्रेसरमा
Few days before the sacking हो त्यो। Few days, few weeks, few games before the sacking.
Plus new management पनि हो। हामीले यो टपिक कभर गरेको थियो नि त, न्यू म्यानेजमेन्ट आएपछि सबै नयाँ गर्नु खोज्छ नि त।
रोमन अब्रामोभिचले पनि had to like sell हो कि let go होला।
Right. Okay.
Right now अब टिजीले भने चाहिँ लाइक हुन्छ नि, या हुन्छ नि, लाइक भइरहेको प्लेयरहरूलाई त ल फकाइ फुलाइ, तिमीहरू राम्रो खेलिरहेको छैनस् भाइ, राम्रो खेलेछ भने तिमीलाई नि भनेर होइन, नयाँ प्लेयरलाई कसरी तान्ने क्या?
Makes sense.
You think like हुन्छ नि, नेक्स्ट सिजन गएर the Mbappes of this world क्या, the Griezmanns of this world छ नि, the Lewandowskis, the Benzemas of this world छ नि, would they settle for 200,000 a week? किनकि यही कुरा, do remember टिजी, हामीले त्यो वर्ल्ड कपको टाइममा एउटा एपिसोड गर्दाखेरि त्यहाँ पनि डिस्कस गरेको थियो, like FIFA is going for हुन्छ नि, maybe organizing a Club World Cup, a bigger Club World Cup every year भनेर होइन। अनि त्यतिखेर चाहिँ would the players go for it or would they stay भन्दाखेरि हामीले त्यही कुरा गरेको थियो। We've seen like world class players होइन गेट इन्जर्ड क्या हुन्छ नि इन their prime, जस्तै ओवेन हारग्रिभ्स होइन, Brazilian Adriano, they were हुन्छ नि रियली गुड प्लेयर्स होइन। म फ्यु इक्जाम्पल्स मात्रै दिँदा, अरू there are hundreds of players like that क्या, जसले चाहिँ आफ्नो पिकमा पुगे मात्रै थियो, but they suffered a very hard injury होइन। आर्सनलमा पनि थियो नि एउटा एडवार्डो भन्ने क्या, number 9, do remember them?
Right.
है? ऊ आर्सनलको एकदम राम्रो प्रस्पेक्ट थियो, ऊ पनि त्यो उसको त्यो खुट्टा प्याटै भएको चाहिँ होइन, अनि उसको career it was never the same क्या। So the players are thinking of banking as much as they can whilst they're हुन्छ नि इन the best game क्या होइन, because सबैको मनमा भइहाल्छ नि, I am like one bad tackle away होइन from losing everything I was hoping that I would make in the future क्या। So why not make the big money while I can होइन? Let's just like make the big money while I have it क्या। किनकि कसलाई चाहिँ धनी हुनु छैन भनौँ न संसारमा होइन, सबैलाई धनी हुनु छ नि जुनसुकै प्रोफेसनमा पनि क्या होइन। होला 5-10% मान्छे होला जो चाहिँ सर्भिसकै लागि, जो चाहिँ एन्टरटेनमेन्टको लागि, जो चाहिँ प्यासनको लागि गरेर होला, but every profession that we're into, we're always looking towards making as much as we can while we can क्या। अनि अब 200 भन्दा बेसी दिन्न भन्यो भने त हुन्छ नि, अहिलेको वर्ल्ड जुन मेन्टालिटीले चलिरहेछ, इन्क्लुडिङ फुटबलिङ वर्ल्ड होइन, we're never gonna get the elites of it क्या। We're never gonna sign हुन्छ नि, 200,000को क्याप राख्ने बित्तिकै we're never gonna sign Mbappe हुन्छ नि, we're never gonna sign another Haaland, we're never gonna sign हुन्छ नि anyone from Real Madrid or from the top teams होइन, like we have in the past few seasons. को आउँछ भनौँ न उताको 300-400को स्यालेरी छोडेर हाम्रो 200 भन्दा कम खानलाई क्या। सो त्यो त ड्र। अनि अब that means हुन्छ नि, मेबी हाम्रो बोर्डले they are expecting होइन ETH to run the team होइन with whatever he has, whoever he has for next 2 or 3 seasons क्या। Or maybe टिसीले भने जस्तो they're trying to cut as much budget as they can and keep the money for themselves until we hit May क्या, to see if we actually qualify for Champions League or not, so that the value of the club goes up and they can make more money out of us. त्यो चाहिँ एउटा स्ट्राटेजी होला, बट हुन्छ नि इट्स त्यो यसको वरिपरि सबै it's to fishy क्या हुन्छ नि, यो मुभ नै क्या मेक्स सेन्स होइन as a United fan that these players do not deserve to get paid as much भनेर, but to cap everyone salary at 200,000, यो त दाल नै कालो हो क्या, पुरै दालै कालो हुनु पुग्छ।
यो कालो दालै हो।
कालो दालै हो क्या।
फेरि यस्तो हो नि त होइन, अब the world is competitive के होइन, अनि त्यसपछि तिमीले मात्रै चेन्ज गर्नु खोजेर हुँदैन नि त। अब तिम्रो साइडमा गभर्निङ फोर्सेसै त्यस्तो भइरहेछ त how can you compete, man? Newcastle कसरी गरिरहेछ होइन, अब भन न, Newcastle it's gonna be wild के। अनि के हुन्छ भने इफ हामीले यही एन्फोर्स गऱ्यो भने हामीले गर्ने भनेको चाहिँ हामीले कस्तो मात्रै जन्माउँछ भने अब यानुजाई, वेलब्याक, ओभरटान, पेरेरा होइन, ब्ल्याकेट, एन्जल गोमेज थियो एउटा, कस्तो प्रस्पेक्ट भएको के भयो, अर्को थियो एउटा बोथविक ज्याक्सन भन्ने, क्लेभरली, मकेडा, अहिले छ इलाङ्गा। सो यस्तो हुन्छ क्या हाम्रो स्क्वाड होइन। हामी गार्नाचो राम्रो खेलिरहेछ, but again we clearly know that Ten Hag is trying to overuse him के होइन, त्यस्तो भइरहेछ कि। So is just a thin line away के, कि खत्तमै हुन्छ कि त्यो त्यसमा पुगिसकेको छ कि ऊ। या।
कति टाइम प्रोटेक्ट गर्न सक्छ भन्ने जस्तै we fail to protect हुन्छ नि good players in the past क्या होइन। युथ एकाडेमीबाट निस्केको बवाल बवाल प्लेयर्सहरू अनि who did move on होइन, and did like fairly good in other teams क्या। त्यस्तो त्यस्तो प्लेयर्सहरू त कतिवटालाई मिस आउट नै गऱ्यो नि त हामीले। We failed to like protect them होइन। कतिजनालाई ध्वस्तै खेलाएर हुन्छ नि, थकित होइन, चुर चुर बनाएर हरेसै खुवाइदियो होइन। जस्तै यानुजाई, अनि त्यसपछि हुन्छ नि, too big of a burden and too young a soldier क्या तिनीहरू हुन्छ नि। त्यस्तै गरेर धेरै भयो। अब अहिले नि गार्नाचोहरूलाई प्रोटेक्ट त गर्नुपर्छ। Let's see. हेर्नु त फेरि गार्नाचो हेर्नु मन लाग्छ नि त हामीलाई। फ्यान पनि त्यस्तै पागलै हो क्या हामी हुन्छ नि, ए गार्नाचो चिराउनु पर्छ नि गरेर केटाहरू।
नेक्स्ट रोनाल्डो हो फेरि।
Next Ronaldo, next whoever.
ल, अब यो टपिकमा अब अलिअलि अब ट्रान्सफर कुरा आउनु थाल्यो, ट्रान्सफर कुरा गर्ने भयो त। योपालि ट्रान्सफरमा एउटा अचम्मको नाम आयो होइन। म त राम्रोसँग त्यो प्लेयरको नाम प्रोनाउन्स पनि गर्न सक्दिनँ होइन।
Dutch Crouch भन्न ठ्याक्कै हुन्छ।
एक्ज्याक्टली। अब उसले अब मेरो नोटिसमा आएको भनेको त्यही अस्ति नेदरल्यान्ड्स भर्सेस अर्जेन्टिनासँग मात्रै हो होइन। अनि सो वुट वेगहर्स्ट है, if I am pronouncing his name correctly, Burnley player who is right now on a loan with Besiktas, होइन?
From Burnley, yeah.
from Burnley,
He's not on a loan to Besiktas from like Real Madrid or even Ajax क्या।
Yeah. So what do you make of that, Ankit?
एकदम डेस्परेट नै भएको हो त।
होला।
तर I think तर एउटा गुड स्ट्राइकर एसेन्स भएको कमी चाहिँ भइ नै रहेको छ होइन। किन भन्दाखेरि अब मार्सेललाई खेलाइरहेछ अगाडि होइन, खेलाउनै पर्यो किन छैन। त्यसपछि अनि त्यसलाई सब गरेर ऱ्यासफोर्डलाई बिचमा छिराइदिन्छ होइन। त्यो एउटा हाम्रो ज्लाटान भाइब्सवाला होइन, अलिकति एउटा स्ट्राइकर एसेन्सवाला नै भएन कि कोही पनि। त्यस्तो माथि एयर बल आउँदाखेरि पनि टाउकोले जितेर होइन। अब I don't know यो वेगहर्स्ट
Weghorst
को गेम मैले त सिर्फ त्यसको कहाँबाट खेल्छ मात्रै सर्च गर्नु पाएको छु अहिलेसम्म, त्यो हाइलाइट चाहिँ हेर्न पाएको छैन। आइसक्यो होला नि welcome to Manchester भनेर।
हाइलाइट्स, त्यसको हाइलाइट्स हेरेको छैन भए ब्रो, पिटर क्राउचको हाइलाइट्स हेर्दै होइन।
Peter Crouch.
तर लियो भने पनि एन्ड अफ the सिजनसम्मको लागि मात्रै के भन्दै थियो होइन।
Right, 6 months loan.
6 months छैन के।
सो पर्मानेन्ट प्लानमा पनि होइन क्या त्यो। 6 मन्थ्सको लागि हुन्छ नि, मेक टु प्लेयर क्या त्यो। लास्ट सिजन इगालो के गर्यो त्यसले क्या हुन्छ नि, एउटा दामी गोल हान्दै युरोपमा।
एउटा चाहिँ खतरा हानेको थियो।
त्यो पुरा जगल गरेर लेफ्ट फुटले फार पोस्ट कर्नर होइन, ल हुन्छ नि, त्यही एउटा चिज मात्र याद छ क्या त्यसको हुन्छ नि।
बिचरा जोइन हुने बेला एकदम खुसी थियो नि।
थोरै टाइमको लागि हुन्छ नि, एकदम युज गर्नलाई प्रायोरिटाइज गरेर ल्याएको प्लेयर हुन्छ नि, loan someone who is like really good नि त, whose club is doing shit right now होइन। जस्तै खतरा क्लबहरूले खतरा प्लेयर्सहरू हुन्छ नि लोनमा लिएको पनि छ, दिएको पनि छ क्या। फर इक्जाम्पल बायर्न म्युनिकले च्याम्पियन्स लिग जितेको सिजन होइन, they did loan like हुन्छ नि कोटिनो फ्रम बार्सलोना क्या। Barcelona loan Coutinho out, Bayern got him for like हुन्छ नि रेस्ट अफ the season. अनि Coutinho was fairly decent player क्या, बार्सलोनामा खासै राम्रो गरिरहेको थिएन, but he was a good player for Bayern होइन। त्यस्तै प्लेयरहरू जसको क्लबले चाहिँ अहिले राम्रो पर्फर्म गरिरहेको छैन होइन, उनीहरूलाई पनि अलिकति टप लेभलमा खेल्छु भन्ने हुन्छ नि त। त्यस्तो मान्छेलाई चाहिँ अप्रोच गर्यो भने आउन सकिहाल्छ नि होइन। Why go for like someone who is playing for Besiktas in Turkey on a loan from Burnley होइन। बर्नली हाम्रो प्रिमियर लिगमा पनि छैन क्या ब्रो, च्याम्पियनसिपमा छ क्या। उनीहरूले लोन आउट गरेको प्लेयरलाई वाट, मलाई यस्तो कमेडी लागिरहेको छ ब्रो यो कुरा होइन। अनि हिजो अङ्कितले भने जस्तो क्या, के रहेछ यसको हुन्छ नि। अब मैले त वर्ल्ड कपमा बाहेक अन्त देखाएको थिएन होइन। एकचोटि हुन त बर्नलीबाट ह्यारी मगुवायरलाई पनि अलिकति इम्बारेसै हान्दो रहेछ त्यसले होइन। So I must have miss that match होइन, अर प्रब्ली स्लेप्ट अफ भनौँ न त्यतिखेरको युनाइटेडको गेम हेरेर। तर हिजो उसको okay what is he about भनेर त्यो युट्युबमा हेरेको होइन, Peter Crouch bro, exactly like Peter Crouch, and I would say Crouch was a tad bit better क्या।
ओके,
के काम छ हामीलाई त्यस्तो प्लेयर? के काम छ क्या अहिले? ल होला ओकेजनल हेडिङ गर्नु क्रस खै हाम्रो टिममा हेडर गर्नु किन ल्याएर मान्छे क्रस हान्नु पर्यो नि, हेडर गर्नु रोनाल्डै थियो नि होइन, एउटा क्रस हान्नु पायो त्यसले, पाएन नि। Tap in.
रोनाल्डोको नामै पेनाल्डो ट्याप इन किङ होइन भने हामीले कतिवटा चाहिँ ट्याप इन हान्नु दियो क्या रोनाल्डोलाई। So why bring someone to like tap the ball in and हुन्छ नि head the ball in when we are creating like absolutely zero chances हुन्छ नि फुल ब्याक क्या? मेक सेन्सै गर्दैन।
तर इभन लाइक त्यो रोनाल्डो स्ट्राइकर्सहरू खेलाउँदाखेरि I think एउटा पनि लाइक एयर बल्सहरू कुनै पनि नआउने कि त्यो किन त्यो उसको हेडिङ केपेबिलिटिजहरू लेभरेज नगरेको, I don't know. अब त्यो ट्रेडिसनल विङ प्ले सिस्टमहरू अब त्यो हुन्छ नि कटिङ गरेरै खेल्नुपर्ने, त्यो क्रस पनि केही पनि नआउने, अलिअलि बल्ल बल्ल आउनु थालेको छ, तर त्यो पनि लाइक हेडिङ त कसैले अटेम्प गर्दैन।
ल तिमीहरू दुईजनालाई एउटा क्वेसन है त, म्यान्चेस्टर युनाइटेडले कर्नरमा होइन सिधै त्यो हुन्छ नि इनस्विङ्गर फालेको नदेखा कति भयो? लाइक जहिले पनि होइन ब्रुनोले एरिक्सनलाई पास दिने हो नि कर्नरमा हुन्छ। लास्ट विक बर्नलीसँग नटिङमसँग कसको कसलाई हाने गोल पनि बिर्सेँ, एउटा एरिक्सनले ऱ्यासफोर्डलाई त्यो भित्र बक्समा पास दिएको थियो नि, that was probably like one of the few corners होइन यो सिजन जुन चाहिँ हामीले डाइरेक्टली प्ले गरेको थियो क्या इनसाइड the box, नत्र जहिले सर्ट कर्नर्स लिने क्या। I mean you have Ronaldo in the box bro, go for it क्या, हान्न क्रस के सर्ट पास गर्दै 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 अनि घुमाएर फेरि सेन्ड हुन्छ नि पछाडि मगुवारको खुट्टासम्म पुऱ्याएर क्या होइन, मेक्स नो सेन्स क्या हुन्छ नि। अहिले I understand हुन्छ नि हामी डेस्परेट छौँ टु गेट सम वान हुन्छ नि maybe for the rest of the season. अब रेस्ट अफ the सिजनलाई मात्रै चाहिँ किन लिएर आएको पार्ट चाहिँ म बुझ्छु होइन, किनकि लाइक टिजी सेड हो कि we have a higher chance of qualifying for Champions League होइन, अनि if we do we will find someone who wants to play for us क्या, टप टप प्लेयर होइन। अनि त्यतिखेर फेरि यसलाई पर्मानेन्ट डिलमा ल्याएर के गर्ने, यसलाई कहाँ राख्ने फेरि होइन, यसलाई स्यालेरी बढाएर के गर्ने। So let's just bring him on a loan, use him for the rest of the season. If he does good, let's sign him up. If he doesn't, send him back. त्यो हिसाबले अप्रोच गरे होला, but is he the right kind of player that we need right now? Hell no. मैले चाहिँ त्यो अलिकति पनि त्यो कनेक्सन नै बुझिनँ क्या, why we're going for him भनेर।
वेगहर्स्टको लास्ट बर्नली लास्ट इयर नै रेलिगेट भयो नि त होइन? उसको स्ट्याट्स चाहिँ 28 गेम्समा 2 गोल हानेर छ होइन साथीले। अनि अहिले करेन्टली चाहिँ 12वटा गेममा बेसिकटासमा उसले 8वटा गोल र 4वटा एसिस्ट हानेर छ होइन। Because of the league, because of the team, we don't know.
यो त त्यो
Because he's a Dutch player playing in Turkey क्या ब्रो, त्यही हो। हुन्छ नि।
त्यो एकचोटि पुरा हल्ला थियो नि त्यो प्लेयर आउने के अरे अनार्तोविच हो कि के भन्ने,
ए अर्नाउटोभिच लास्ट सिजन
लास्ट सिजन
उसले राग्निकले अर्नाउटोभिच ल्याउँछ भनेर
I think पुरै फ्यान्सहरूले क्रिटिसाइज गरेर लिएर आएन, क्यान्सल गर्दै थियो।
नुनेज नै हुन्थ्यो होला त्यो, नुनेज टाइपको।
खै अब कहिले काहीँ चाहिँ फेरि हामी ब्याक मिसफायर पनि गर्छ है फ्यान्सहरूले। जस्तै you guys remember होइन भ्यानालको टाइममा जब सादियो माने साउथह्याम्पटनमा थियो, भ्यानालले चाहिँ he try to sign Sadio Mane अनि सब फ्यानहरूले हुन्छ नि हामी यस्तो खतरा प्लेयर किन्ने भनिरहेछ हुन्छ नि, Sadio Mane from fucking Southampton यताउता भनेर हुन्छ नि, are we trying to behave like Liverpool यताउता भनेर उडाउनुसम्म उडाए होइन। But Sadio Mane right now होइन, after Klopp signing from Southampton has been arguably होइन a top top player क्या, डेफिनेटली वर्ल्ड क्लास होइन, for me even bigger than that क्या। सो अब त्यस्तै के अजुबै गर्न आँट्या हो हुन्छ, त्यस्तै अब हामीले नदेखाएको चिज जुन त्यतिखेर भ्यानालले देख्यो, जुन क्लबले देख्यो होइन, किनकि सादियो मानेलाई लिभरपुलले साइन गर्दा I'm pretty sure like half the Liverpool fan base was also shocked क्या हुन्छ नि, ए के ल्याएर भनेर होइन। अब त्यस्तै भ्यानालले के अरे टेनागले त्यस्तै केही देखेर हुन्छ नि, म जादु गरिदिन्छु योसँग भनेर सोचायो भए चाहिँ थाहा भएन होइन। नत्र चाहिँ I don't see any connection.
I think लिभरपुलले चाहिँ मानेको प्रेजेन्स एकदम मिस गरिरहेको छ अहिले।
त्यो त नि, he was such an important player for them क्या, अनि that's because he was so good क्या होइन, not just in Liverpool, he was a world class player in himself नै हो नि होइन। त्यो सिस्टममा मात्रै खतरा भयो। अब अहिले is Mane missing Liverpool? I doubt it क्या, but is Liverpool missing Mane? Hell yeah, we can clearly see it होइन। त्यो भनेकै Mane was a really good player within himself नै हो नि त, उसलाई चाहिँ लिभरपुलको सिस्टममा मात्रै खतरा खेल्ने प्लेयर होइन नि त ऊ। सो त्यस्तै केही गर्छु भनेर ल्यायो भने चाहिँ खै I don't know होइन, किनकि हाम्रो सिस्टममा अब यो वेगर्सले खतरा गर्ने चाहिँ बर्नलीमा कति रे 28 गेममा 2 गोल,
28 गेममा 2 गोल।
वुल्फ्सबर्गबाट पनि खेलाइरहेछ होइन।
The only The only way I see this going है, the only way I can support this is if we also get Joao Felix के। किनभने होइन, फर्स्ट प्रायोरिटी जोआओ फिलिक्स, सेकेन्डमा it's okay, किनभने if you think in a way, हामीसँग पिएल छ होइन, although we are looking good, तर we need to win games है, त्यो छ। अब टाइट गेम्सहरू आउँदैछ, युरोपामा बार्सासँग छ होइन, most likely we might win. अब त बार्सा खतरा फर्ममा छ, आज पनि जित्यो, टप अफ the लिगमै छ। सो युरोपा छ हामीसँग, एफए कप छ, रिडिङसँग छ होइन। अब सो त्यो पनि अर्को लिग छ त्यहाँ, अर्को पनि इएफएल पनि छ, कार्लिङ कप होइन, जुन पहिला कार्लिङ कप भन्थ्यो त्यो पनि छ क्या। सो हामी अझै चारवटा टाइटल जित्न सक्ने ठाउँमा छौँ होइन, इन अ वे। पिएललाई नगर्नु, अरू तिनवटा गर्न सकौँ होइन, तिनवटा गर्ने विनमा छ नि त।
तिनवटा भनिदिउँ न, प्रिमियर लिग बाहेक तिनवटा गरिदिउँ न।
So in a way I can support this if he becomes a secondary priority होइन, एन्ड फर्स्टमा चाहिँ फिलिक्स आओस् क्या। अब फिलिक्ससँग किचकिच परिरहेछ होइन, अब के छ भने लोनमा ल्याऊ भनिरहेछ। I think it's pretty simple हो, तर के भनिरहेछ भन्दाखेरि एथलेटिकोले चाहिँ 21 मिलियनको प्याकेज मागिरहेको छ कि लोनको लागि मात्रै, I mean, which is very expensive in a way है।
अनि सबलाई सबको स्यालेरी काट्यो 200,000, त्यसकै लागि बनाइदिनु लाग्यो क्या।
Could be. अब यस्तो रहेछ, अब लोनमा जाँदाखेरि ट्रेडिसनली स्यालेरी चाहिँ जुन प्यारेन्ट क्लब हो त्यसले तिर्नुपर्छ नि त होइन, कि के हो के अब त्यो हो नि त ट्रेडिसनली।
हो, हामीले चाहिँ यस्तो हो, लाइक कतिवटा केसेसमा चाहिँ तिम्रो okay, we pay his salary for the rest of the season भन्ने पनि हुन्छ होइन। कतिवटा केसमा चाहिँ depending on is that player getting some game time in your club होइन। जस्तै हाम्रो पालो, हाम्रो पहिला यानुजाई डर्टमन्ड गएको थियो नि एकचोटि, त्यो बेलामा चाहिँ yeah, sure, Dortmund did take Januzaj from us होइन लोनमा, तर did Dortmund pay full salary for Januzaj? I doubt it होइन, किनकि यानुजाईले हाम्रोमा पनि प्ले टाइम त पाइरहेको थिएन नि त। सो अदनान यानुजाईलाई हाम्रो बेन्चमा सडाउनु भन्दा होइन, because we have players who are getting start ahead of him, उसलाई डर्टमुन्डमा पठाइदिउँ where he can play the same level of football अनि स्टिल बी सार्प क्या हुन्छ नि, त्यो ब्लन्ट नहोस् होइन, उसको सार्पनेस स्टिल स्टे सार्प भनेर पठाइदिएको हो। तर त्यस्तो केसेसमा त डर्टमुन्डले कहाँ हाम्रो बेन्चको प्लेयरको पुरै स्यालेरी तिर्दिन्छ त? तिर्दैन नि त, if they promise him regular football होइन। सो I guess difference हुन्छ। अब अहिले चाहिँ फेलिक्स उनीहरूको one of the key person नै हो नि त एथलेटिकोको। सो उनीहरूले okay, if you want Felix for the rest of the season, you can have him, because it doesn't look like we're winning anything this season. हामी जसरी पनि जुन ठाउँमा फिनिस गर्छ त्यहीँ फिनिस गर्ने हो, but Felix might do something out of his season क्या, रेस्ट अफ the season भनेर पठाइदिएर यता। बट उनीहरूको त डिमान्डै त्यही हुन्छ नि, you have to pay full salary त, because he's our key man.
6 million salary plus अब लोन फी भनेर चाहिँ 15 मिलियन मागेर छ कि। एथलेटिको पनि हुन त अलिकति स्मार्टै भइरह यसमा होइन। अनि त्यसमा युनाइटेड, आर्सनल अनि चेल्सी पनि भर्खरै आएर छ कि। सो तिनवटा क्लब्सहरू छ। अब आर्सनलले पैसा झार्ने मानिरहेको छैन, बिङ आर्सनल होइन। अनि अब युनाइटेड यस्तो भइरहेछ कि। So I wonder why we are not going with Felix, man. Just kill this के छिटो।
Right.
तर हामीले अब केही क्लज त एड गर्नु पऱ्यो नि, at the end of the season if the player agrees होइन, we can sign him भनेर क्या। त्यो 21 21 मिलियन तिरिसकेपछि क्या।
70 मिलियन कि 80 मिलियनको बनाएको छ क्यारे।
70.
अहिलेको मार्केटमा Felix is worth it, why not?
Yeah, specially as कति 22 वर्ष त्यस्तै त होला नि ऊ पनि।
22 त अलिक बुढो भयो होला, तर he's still under 25। I म चेक गरिदिइहाल्छु।
25, ए 23।
23.
ओके ल, he's still under 25.
I mean, wow, man, he's worth every penny.
20.
अनि he was the key player in Portugal's attack होइन, यो सिजनहरू, यो वर्ल्ड कपमा।
Yeah.
अनि he is in general a very good player नि त होइन, एकदमै त्यहाँ त्यो
Yeah, especially you want to play a total football जुन चाहिँ एरिक टेन हागलाई मनपर्छ होइन, जस्तै सिटीले खेल्छ नि passing game play, build up play, त्यसमा त पर्फेक्ट प्लेयर हो नि त यो त। I mean आर्सनलमा गयो भने नि, I mean it's perfect time हुन्छ नि, पर्फेक्ट टाइप अफ प्लेयर के अहिले जुन जेसुसको एब्सेन्स छ त्यहाँ, त्यसले गर्दाखेरि।
म त I see Felix running alongside हुन्छ नि एन्थोनी, अनि त्यसपछि मार्सियल एन्ड ऱ्यासफोर्ड होइन,
सान्चो,
हुन्छ नि, Running just alongside them क्या हुन्छ नि, लाइक giving that त्यो जुन ओभरल्याप हामीले वान बिसाका अनि डालोबाट त्यो उ गर्छ नि, के अरे, कम्प्लेन गर्छौँ नि, so why not like switch up the system होइन, and have like Felix do the circles क्या हुन्छ नि, the pace work, फिलिक्सको पेस खतरा छ उसको हुन्छ नि, the way he like keeps the ball होइन, what he does with the ball whilst it is in his possession, उसको दामी छ नि त होइन।
beautiful.
अनि त्यो सबै कुरा लाइक हुन्छ नि, imagine like Antony going on from the left side, right hand side, अनि he has Felix to always back him up क्या हुन्छ नि। अब राइट ब्याक फिलिक्सलाई खेलाउँ भन्न खोजेँ होइन, फेरि कसैले रङ बुझिरहेको मैले भन्न खोजेको, we can switch up the formations क्या, depending on how our game is going. We can sometimes start Antony, sometimes start Felix, and sometimes we can have them both play at the same time होइन। Sometimes like get Eriksen out at 70 minutes, put Felix in होइन, use the pace, किनकि 70 मिनट्समा प्रिमियर लिगमा डिफेन्डरहरू स्या स्या फ्या फ्या भइसकेको हुन्छ होइन। It will be technically hard for them होइन, just to keep up with हुन्छ नि फिलिक्स र एन्टोनीको presence at the same time क्या एउटा डिरेक्सनमा हुन्छ नि, कायल बनाइदिन मिल्छ क्या ब्रो, हरेसै खुवाइदिन मिल्छ क्या।
त्यो उसमा गर्छ नि सिटीले, अब जस्तै बर्नार्डो सिल्भा र मारेस खेल्छ नि राइटमा, it will be such a beautiful man. जस्तै फेलिक्स त भित्र आएर ड्र गरेर पनि खेल्न मिल्छ नि त, सिमिलर टु सिल्भाज रोल होइन, मजाले अब खेल्ने, यता ब्रुनोसँग मिलाउने, एरिक्सन, wow man, I can already see that.
Sometimes like Pep पनि त्यही त नि bro, sometimes he gets like Gundogan out and puts Mahrez in क्या, why? Because he's already got Silva there होइन, why put Mahrez in too? त्यही भएर हो नि त, so that Mahrez can do things होइन, to get the ball from their half, from center line होइन, to the opponent's half and then Bernardo Silva can do the job inside क्या।
हजुर।
त्यो चाहिँ गर्नु मिल्छ क्या।
ओके, सो म I know we are almost an hour, म हाम्रो गिभ अवेको अलिकति यहाँ प्लग हालेँ है त। हाम्रो लास्ट इयरको, ए लास्ट इयर भन्न आएछ, लास्ट विकको हाम्रो गिभ अवे विनरलाई congratulations. He is Sawyer Dhakal, SAWYER, Sawyer. साँच्चीकै नाम सयर हो भने चाहिँ that's a cool name. Thank your parents man, that's Sawyer Dhakal, congratulations. उसले चाहिँ लिभरपुल भर्सेस वुल्भ्स र सिटी भर्सेस सिटीको लागि चाहिँ करेक्ट प्रेडिक्सन गराएको थियो। सयर, तिमी please reach out to us either on Instagram or Facebook, दुईटामा एउटामा रिच आउट गर कि त ट्विटर ह्यान्डल जुनमा पनि रिच आउट गर, and one of us will let you know how you'll receive the kit, the jersey है। त्यो छ। अनि अब हाम्रो यो विकको प्रेडिक्सनको लागि चाहिँ the prediction contest is for upcoming PL game, Saturday Sunday, United versus City र स्पर्स भर्सेस आर्सनल छ, एकदम ब्लकबस्टर गेम्सहरू छन्। के प्रेडिक्सन विनरले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो युट्युब भिडियोमा चाहिँ कमेन्ट गर्ने कसले जित्छ भनेर। You don't need to comment the math good, no need to know all the mathematics हुन्छ नि, स्कोर्सहरू हालिराख्नु पर्दैन, कसले जित्छ मात्रै भनेर लेख्नु, अनि we will announce it next week. यसको लागि चाहिँ अब अफकोर्स हाम्रो गिभ अवे पार्टनर बेन्च वार्मर्स नेपालले स्पोन्सर गरायो हो, so make sure you follow them on Facebook and Insta. त्यो पनि एउटा एलिजिबल क्राइटेरिया हो। So follow them, follow us on YouTube and then do all the things that are needed. हामी के भन्छ डिस्क्रिप्सनमा राखिदिन्छौँ। So good luck for the jersey है त।
And if you want to know more about Benchwarmers Nepal, you can always go back to our last week's podcast. त्यहाँ चाहिँ हामीले Benchwarmers Nepal सँगै कुरा गरेका छौँ, so you can know more about his business.
Yeah. Alright, so एउटा टपिक निकालिहाल्नु है त। ह्यारी मगुवायर चाहिँ के अरे एस्टन भिल्लाको छेउको होटलमा देखा पर्यो आफ्नो म्यानेजरसँग भनेर आइरहेको थियो कि, आफ्नो म्यानेजर आफ्नो एजेन्टसँग भनेर आइरहेको थियो। सो प्रायः त speculation Harry Maguire is most likely will end up in Aston Villa भनिरहेछ। थट्स?
जाओस्।
यो एउटा काम भयो भने म खुसी हुन्थेँ होइन। Okay, no disrespect to Harry Maguire होइन, but bro, we need a new captain. We have better defenders. We need someone हुन्छ नि better than you, sorry. अनि त्यसपछि bro, you're not worth the money we paid you and not worth the salary we are still paying you guys. So please हुन्छ नि, for the sake of your career, for the sake of us, for the sake of our mental health होइन, please make it happen.
I think most recent गेम्सहरूमा त लुक शले राम्रो खेलिदिरहेको छ सेन्टर ब्याकमा।
ब्रो, हाम्रो क्याप्टेन हो मगवायर होइन, सेन्टर ब्याक हो उसको नेचुरल पोजिसन। उसलाई बेन्च गरेर होइन, हामीले हाम्रो लेफ्ट ब्याकलाई सेन्टर ब्याक खेलाइरहेको छौँ क्या। So that explains everything क्या।
80 मिनटमा आएर आर्मब्यान्ड लगाएर आउँछ नि भित्र।
त्यो नि ब्रुनोले दिया नदिन नि।
त्यही पनि त्यो जम्मा 6-7 मिनट खेल्छ, त्यही पनि कस्तो डर लाग्ने गेम खेल्छ कि।
त्यही भने हाम्रो अस्ति हाम्रो कोसँग गेम भयो, एभर्टनसँग होइन?
एउटा।
सबजना निकाल्यो लास्टमा होइन, अनि मगवायर ल्याउँदा त ढक ढक भइरहेको छ नि त, ल हामी चाहिँ के हो भनेर।
तर त्यही हो।
अनि त्यो चाहिँ
We are on the same page त्यो कुरामा चाहिँ, किनभने
साँच्चीकै ब्रो, तिमी त मगवायर त फेरि एकदम रुट गर्छ।
होइन, but again, right, I mean, म किनभने I have seen him playing good with England नि त, होइन? अनि इङ्ल्यान्डमा राम्रो खेल्छ कि। So it clearly tells that England भन्दाखेरि युनाइटेडको प्रेसर धेरै छ। अनि it's not with the armband only के हुन्छ नि। अब कसै कसैलाई त हो ल, आर्मब्यान्ड लगाएपछि चाहिँ खेल्न नसक्ने भन्ने हुन्छ नि त, त्यस्तो होइन जस्तो लाग्छ कि मलाई। एन्ड क्लियरली उसको age, I think is 29, 30 होइन, there is no room for him being improved के त्यो कुरामा। अनि ऊ गयो भने त एटलिस्ट पैसा हुन्छ फाइनेन्सियली हुन्छ नि, we can get another center back who is much more stable than him होइन। अनि उसकै करियरको हिसाबले पनि, I mean, it's clear that Southgate, दक्षिण ढोका क्लिज is like he loves him a lot होइन, उसको फर्स्ट उसमै हो। सो उसलाई यदि इङ्ल्यान्डबाट खेल्नु छ भने he also need to move for his own sake नि त, करियरको लागि। किनभने अब लिसान्ड्रो मार्टिनेज र भरान, there is no way के he will come ahead of them के। एन्ड अनि त्यसपछि बल्ल लिन्डोलफ आउँछ, लिन्डोलफ पछि बल्ल ऊ आउँछ क्या होइन। अनि त्यसले गर्दाखेरि I think it's in best interest for everyone's sake, for his only sake के। उमा त्यो अब I don't know, it didn't work, right? लेस्टरमा हुँदाखेरि प्रायः अब मैले त याद पनि गरेको थिएन हुन्छ नि।
उसको लेस्टर फर्मले भन्दा पनि like he got selected in 2018को world cup squad होइन, I think partly because इङ्ल्यान्डसँग अब खासै अप्सन्स थिएन होइन, अनि so they went for Harry Maguire. अनि त्यो वर्ल्ड कपमा उसले राम्रो गर्यो, जसले गर्दाखेरि उही मगवायर भन्ने like he scored a goal as well होइन। अनि त्यसपछि did really good in that World Cup, not taking that away from him होइन। अनि त्यसपछि चाहिँ ओए मगवायर मगवायर भन्ने एकदम त्यो हाइप भयो नि त। अनि त्यसले गर्दाखेरि अब यता हामीलाई पनि सेन्टर ब्याक चाहिरहेको होइन, ओ मगवायर किन्नुपर्छ मगवायर किन्नुपर्छ भनिरहेको। लेस्टरले पनि अब मौकामा चौका हानिदिएको क्या। उनीहरूले पनि होला 80 मिलियन तिर्न त भन्थ्यो, अब हामी युनाइटेड होइन, हामी त जति माग्यो त्यति दिँदै बस्दिने हो ब्रो, दियो होइन। यता आयो अनि ल वर्ल्ड कप सक्यो, nobody was watching him होइन। ओ मगवायरको गेम हेर्नुपर्छ आज भनेर, while he was playing for Leicester क्या, maybe except for Leicester fans होइन। अनि इङ्ल्यान्डमा खेलेपछि त सडनली त्यो हुन्छ नि, हामीलाई पनि मगवायर भन्ने जस्तो भयो नि त। अनि हाम्रोमा लिएर आयो, and then what happened? Nothing के होइन। के भयो त्यसपछि? जे हो त्यही भयो क्या हुन्छ नि। मगवायरको जति एबिलिटी छ उसले, I don't think Maguire is play under performing क्या, I think he is doing his best क्या। अनि I think हुन्छ नि उसको बेस्ट नै होइन एकदमै हुन्छ नि लो बार छ क्या। So yeah, please move on, move on, man. हुन्छ नि 2026को वर्ल्ड कप खेल्नु छ भने you have to put in the numbers होइन, it's not gonna happen at United क्या।
Right. All right. Okay. So let's do some predictions and call it a podcast. होइन, हाम्रो नेक्स्ट गेम चाहिँ चार्ल्टनसँग रहेछ, EFL quarter final, Carling Cup quarter final. Charlton, it should be easy, right?
हो र?
Right, boys?
के त ब्रो, हिस्ट्री हेर न ब्रो, हामीलाई मिडल्सब्रोले हराइदिएको छ लास्ट सिजन पेनाल्टीमा bro.
Yeah. Ten Hagले, I mean, I think he really wants to win one cup के। सो त्यसले गर्दा he might, जुन तरिकाले क्यासेमिरो र एरिक्सनलाई बेन्चै गराएर छैन नि, I think he will play a stronger squad. So यो चाहिँ जितिन्छ होला। Let's predict United versus City.
तर is it the game before City?
Yeah, it's a game before. सिटीको Saturday छ, I think यो चाहिँ ट्युसडे के अरे वेन्सडे।
भनेपछि प्लेयर्सहरू त रेस्ट गराउँछ नै होला।
किनभने सर्ट विक।
होइन ब्रो,
सेकेन्ड टिमको राम्रै छैन क्या, भरै छैन।
तर चार्ल्टनसँग त लाइक हुन्छ नि, स्कट म्याक्टोमिने, फ्रेडहरूले यसो देख्न पाउने होला नि त, ग्राउन्डको दर्शन गर्नुपर्ने होला।
ग्रास टच गर्नु पर्यो नि।
अब के वान
एभ्री अहिलेसम्म, like for the past, I think, 3-4 games होइन, जब त्यो सेकेन्ड सब, थर्ड सबहरू आउँछ नि, त्यसपछि लाइक गेमको डाइनामिक्स नै पुरै चेन्ज हुन्छ कि, किनभने त्यो फर्स्ट 45-50 मिनट्स खेला जस्तो नै हुँदैन फर सम रिजन होइन। किन भन्दाखेरि अब त्यो केही नमिले नमिले जस्तो होइन। अनि I still feel अब त्यो मार्सेलले पनि धेरै खेलाउँछ बल होइन, ऱ्यासफोर्डले पनि धेरै खेलाउँछ। Like, how hard is it to kind of release the ball होइन? अलिकति त्यही एउटा फ्रस्ट्रेसन्सहरू चाहिँ छ कि।
म चाहिँ चार्ल्टनसँग I think अस्ति रिसेन्टली बर्नमथसँग प्रिमियर लिगमा पनि त्यहाँहरूले त्यो रिस्क लिएको भनौँ कि, अब त्यो ग्याम्बल गरे भनौँ होइन। Just he started with Maguire and Lindelof at the back नि होइन। सो I believe चार्ल्टनसँग चाहिँ I think we're gonna go with like Jack Butland होइन, जो चाहिँ हाम्रो हिरा यसपालि किनेको एउटा हाम्रो बवाल गोलकिपर प्रिमियर लिगको।
मार्टिनेस पनि खेल्छ होला।
मार्टिनेजलाई मेबी स्टार्ट गर्छ होला अब। I think like हुन्छ नि, it's still probably gonna be like Maguire, के अरे, लिन्डलफ, अनि त्यसपछि वान बिसाका होइन, and give Dalot the rest, अनि Tyrell Malacia gives Luke Shaw the rest होइन, सो that सिटीसँग गेममा चाहिँ लुक स लेफ्टमा, भरान मार्टिनेज बिचमा अनि डालो राइटमा होस् भनेर। And then I think he's gonna rest Eriksen for sure and play Fred or Scott McTominay instead of him. अनि त्यसपछि राइट ह्यान्ड साइडमा चाहिँ I still believe he's gonna go with Elanga, अनि लेफ्ट ह्यान्ड साइडमा Garnacho. So I think we're gonna rest a few good players for us. तर अनि for Charlton, against Charlton होइन, I think it's doable पनि क्या, if we have, किनकि हाम्रो गार्नाचो अनि यिनीहरू पनि गेम चेन्जर्स नै हो नि भन्यो भने। अब गार्नाचोले नि यसपालि त कतिवटा गेमै जिताएको छ नि हामीलाई होइन। इएफएलमा पनि the assist for म्याक्टोमिने, अनि त्यसपछि फुलहामसँगको the run, the goal होइन। So yeah, I think we're all set for Charlton. सिटीसँग चाहिँ अब हामीले प्लेयर रेस्ट नगराइकन अप्सन छैन क्या। I mean, against Charlton player rest नगरायो भने फेरि सिटीसँग को खेला को खेल्नुहुन्छ। So I think he's gonna go like full on okay rest टाइपको क्या मोडमा। अनि प्रेडिक्सन के सिटीसँग गर्ने हो?
या, सिटीसँग।
हाम्रो होममा।
United home, United home.
Old ट्राफोर्डमा अनलकी छ ओल्ड ट्राफोर्डमा फेरि। हालन्ड।
ए अँ यार, हालन्ड चाहिँ।
अस्ति बिचरा गोलै हान्नु पाएको छैन, भुका छ गोलको।
एभर्टनले पनि ब्रो, एभर्टनले पनि ड्र हान्दै होइन सिटीलाई, त्यो पनि इतिहादमा। प्रिमियर लिगको ब्युटी त्यही हो क्या ब्रो, हुन्छ नि, कहिले कसले के गर्छ थाहा हुँदैन। I'm not gonna say we're gonna win against them, होइन, but I think we are good enough to play a draw क्या। So I'm going for 2-2.
2-2.
किन हालान्डले दुई त हान्छ हान्छ स्योर हो ब्रो होइन, तर अनि त्यसपछि अरू कसैलाई चाहिँ हान्न दिँदैन जस्तो लाग्छ मलाई। अनि त्यसपछि युनाइटेडबाट I think Martial and Rashford are gonna get their, Martial, Rashford is gonna get his हुन्छ नि डेली डोज अफ गोल्स। अनि I think Martial is gonna stick out के, किन Martial usually scores against City. Last time पनि दुई गोल हान्थ्यो।
I want to be positive. म चाहिँ 2-1 भन्छु, युनाइटेड विन।
को कसले हान्छ?
सही यार, मलाई लाइफमा यस्तै कन्फिडेन्स चाहिरहेको छ भने।
होइन, किनभने अब लाइक अहिलेको जुन करेन्ट फर्म अनुसार एकदमै स्पिरिट पनि हाई छ। I think they just need to maintain that confidence. अब लाइक अब पुरानो गेमको त्यो पनि छ नि त, लाइक होपफुली त्यो आगो हो के, त्यो होपफुली निभा छैन होला। अनि त्यो हिसाबमा चाहिँ I think they gonna go for 2-1 win होइन, possibly a penalty from Bruno, maybe one more one from Rashford or Martial. उताबाट चाहिँ डिब्रोनले छिराउँछ।
ए अँ, त्यो पनि छ नि है, डेभिड डिएको फेरि अन्डा पार्ने दिन टाइम टाइममा आइरहेको हुन्छ है, त्यही बेलामा पार्दै भने त फेरि गाह्रो छ। तर I think 6-3 चाहिँ त्यस्तो 6-7 गोल चाहिँ हाने हाने तिनीहरूले अब।
त्यही पुरानो गेम भन्दा चाहिँ I think त्यो एउटा मेन्टालिटी चाहिँ यसपालि पोजिटिभ हुन्छ होला, किनभने होम गेम पनि भयो।
लास्ट गेम पनि do all remember होइन, फर्स्ट हाफमै हामीले भारानलाई लुज गरे भने इन्जुरीले, we had to substitute Varane off in the first half होइन। अनि त्यसपछि the first two or three goals we conceded होइन was खासमा भन्यो भने मार्टिनेजको मिस्टेक थियो क्या, होइन? अनि सो हामी त स्योर नै छौँ होइन, Martinez is not the kind of guy who's gonna keep on repeating his own mistakes क्या, होइन? पहिला पालिको मार्टिनेज हामीले जति जति हेड स्ट्रङ छ सोचेको छ नि, जति डेडिकेटेड छ, I think he's gonna do his homeworks होइन, look at things he did wrong in the last game and come out हुन्छ नि, हुन्छ वेल प्रिपेयर्ड क्या for those kind of situations. अनि जस्ट 5-6 गोल चाहिँ हाने हाने हो तिनीहरूले यसपालि होइन, तर
But it's going to be a good derby.
It's gonna be a good derby after a long time, त्यो चाहिँ लाग्छ मलाई, किनकि we're in a form हुन्छ नि पहिलाभन्दा राम्रो, and they're in a form पहिलाभन्दा नराम्रो क्या। सो मिड हाफवे भने जस्तो भइरहेछ क्या अहिले।
किनभने सिटीको पनि डिफेन्स एकदमै सेकी नै छ नि त, लाइक काउन्टर्सहरूमा यो के अरे यो अहिले यो हाम्रो के अरे नाम उकान्जी हो कि इकान्जी, त्यसले सायद अकान्जी दुइटै नमिलिरहेको।
उकान्जी कि इकान्जी रङ भयो, ओकान्जी पनि भन्दैन एकचोटि।
जो अस्ति नैको पालि पनि त्यो सोल्टी छिरिसकेपछि अलिकति गेम इम्प्रुभ भएको त हो नि सिटीको पनि, तर त्यही हो, I think it's gonna be competitive. तर आर्सनल हारोस् या टोटनहमसँग।
सिटीको सिटीको यो सिजनको नर्म नै त्यस्तो छ नि bro. Like they have conceded goals क्या, they conceded 3 against us, they conceded 3 against Newcastle, they conceded 1 against Everton अस्ति होइन। अनि टेक्निकली भन्ने हो भने लास्ट इयर अब के अरे यो सिजनको स्टार्टिङमा हालान्डलाई ल्याउने बेलामा चाहिँ Haaland is the kind of player who does not require team like City होइन टु स्कोर गोल्स, अनि City is the kind of team that does not require Haaland to score goals भनेर सोचिरहेको थिएँ होइन। बट यो सिजन क्या you take Haaland's goals away होइन, सिटी is bang average क्या
हो
होइन, because they have conceded like shit ton of goals होइन, they been shaky here and there. अब I've seen Gundogan losing ball, I've seen like Bernardo Silva's हुन्छ नि the likes of them क्या losing balls हुन्छ नि। केभिन डिब्रोइन is अब वर्ल्ड कपदेखि सिटीमा फेरि त्यो पागल छ डिब्रोइन होइन, त्यसलाई चाहिँ केही पनि नभनिदिउँ फेरि अलिक सुनेर रिसाएर झन् हुन्छ नि बवाल खेल्दैन। तर you take Haaland's goals away, City is kinda average क्या हुन्छ नि। सो हालान्डलाई टेम गर्न सक्नु पर्यो, Varane has the size for it, Martinez has the fight for it होइन। त्यसलाई टेम गर्यो भने चाहिँ I think we could enjoy a good result for us क्या।
त्यही फाउन्डेसन राइट हुनु पर्यो, किन लास्ट टाइम पनि लाइक फर्स्ट I think मिनटदेखि नै एकदमै लो अफ कन्फिडेन्स होइन, एकदमै त्यो टिम डाइनामिक्स नै पुरै इम्प्याक्ट, त्यही भएर I think 3+ goals खाइदियो। अनि सेकेन्ड हाफमा अलिअलि फाइट देखाए पनि it was too late sort of thing. तर यसपालिदेखि चाहिँ लाइक फर्स्ट हाफदेखि नै लाइक हुन्छ नि मार्छु काट्छु नै भनेर ट्याङ्कमाथि चाहिँ भरोसा छ मलाई।
The same kind of approach we had against Liverpool this season or against Arsenal this season क्या।
Oh, exactly.
हुन्छ नि स्क्रु देम भनेर खेलेको थियो नि, त्यसरी खेल्नुपर्छ, डराएर बसेर कामै छैन।
त्यही त सही।
म यो हेरिरहेको थिएँ कि
के
यो हाम्रो अस्ति हारेको होइन। सो बेसिकली अब तिमीहरूले प्रेडिक्सनको कुरा गर्दाखेरि यो फर्स्ट भनौँ न, अब फर्स्ट हाफ अफ the सिजनमा हामी हारेको जुन 6-3 भएको थियो, 8 मिनटमा हारेछ, त्यहाँदेखि हार्ल्यान्डले हाने होइन। तर एउटा कुरा यहाँ हेरिरहेको थिएँ कि म हाम्रो स्क्वाड हेरिरहेको थिएँ कि basically instead of this guy we have Casemiro के।
Exactly.
Exactly.
अनि instead of this guy we have Rashford who is like in his form of his life है। Instead of Malacia we have Shaw, which is like he is doing so good के सोलो एक्लै हानेर त्यहाँ अस्ति पनि हान्यो होइन त्यहाँ गएर। And we have this two guys के who are like very good in form, partnership राम्रो भएको छ है। And Dalot it's like there. Antony this part चाहिँ this is shaky होइन, किनभने एन्टोनी पर्फर्म गरिरहेछ तर पनि he is not being able to actually kind of do that. अनि यो ठाउँमा मार्शल आउँछ who came and scored है, दुईचोटि स्कोर गरे। So I don't know man, we
actually सिटीको पनि हेर्नु न, ए सिटी त बेसिकली यो सेम टिम नै हुन्छ होला।
अब बिचमा गुन्डोगन स्योरै खेलाउँछ, डिब्रोना स्योरै खेलाउँछ, फोडेन खेलाउनु परिगयो, ग्रिलिसको ठाउँमा अर्को खेलाउँछ,
ऊ आउँछ होला। ऊ पनि आउँछ होला सायद, रोड्री।
मारेज ए रोड्री ए मोस्ट प्रोबेबली लाइक गुन्डोगानको ठाउँमा रोड्री, सिल्भाको ठाउँमा गुन्डोगान अनि ग्रिलिसको ठाउँमा सिल्भा हुन्छ होला, अनि स्विच फोडेन र सिल्भा क्या।
अनि बेसिकली यो हुँदैन, यसको ठाउँमा रोड्री आउँछ यतातिर मिलाउनलाई।
I think युनाइटेडसँग सिडिएम त खेलाउँछ होला।
होइन, यो टाइममा हामीले क्यासेमिरो, okay, can you scroll down to the substitution?
स्योरै थिएन नि,
यो टाइममा आइसकेको थियो नि होइन, क्यासेमिरो छ नि, ऊ थिएछ नि,
थिएन।
तर पछि छिराछ नि त, स्टार्ट गरे छैन, किनभने यो कहिले भएको थियो?
स्टार्ट गरेछैन नि। एक्ज्याक्टली। अनि प्लस हामीले हेर त त्यहाँ we conceded the first four goals in the first half के।
राइट, यो 1 2 3 4।
So 8, 33, 37, 44।
क्यासेमिरो कति मिनटमा आएको चाहिँ भनेर चाहिँ त्यहाँ हुँदैन रहेछ कि?
लेखे हुन्छ होला तल त्यो उसमा लाइनअपमा गएर स्क्रोल गर न।
होइन, लेखा छैन।
ए, त्यतिखेर इमिडिएटली हेर्दा चाहिँ देखाउँछ, अहिले देखाउँछ।
सायद उसमा लाइभ स्कोरमा देखाउला, तर बट एनिवेज म्यान, यो भयो भने चाहिँ आम होपफुल।
एक्सक्युज मी।
म तिमीहरूले कुरा गरेको देख्दाखेरि चाहिँ ल अब जति कुरा गरे पनि सिटी हो त्यो नै हाल्छ होला सोचिरहेको थिएँ, तर the way our guys are playing right now, I think we might be able to draw त हुनैपर्छ जस्तो लाग्छ, तर म अब विन नै चाहिँ भन्न सक्दिनँ, ड्र हुन्छ जस्तो लाग्छ मलाई।
होइन।
म चाहिँ त्यो अघि भन्नु नि, हाल्यान्डले अस्ति गोल हान्नु नपाएको त्यो तातेर बसिरहेको छ, सो is गर्न। अनि प्लस हाल्यान्डलाई साइन गर्ने बित्तिकै उसलाई त्यो हुन्छ नि, एमसिएफसीको टिभीले इन्टरभ्यू गर्दाखेरि "Which team are you excited to play against?" भन्दा उसले सिधै म्यान्चेस्टर युनाइटेड भन्दै थियो क्या। लाइक he has हुन्छ नि ब्याड टेस्ट हुन्छ नि, bad blood against us. So म त हुन्छ नि, I want to, म त ब्रो होइन, बरु हामीले गोलै नहानोस्, I want to see that game होइन फिनिस हुन्छ नि, बरु 0-0 तर क्लिन सिट निकालोस् क्या त्यो गेममा हुन्छ नि। त्यसको त्यो इगोलाई अलिकति नै हर्ट गर्न पायो हुन्थ्यो क्या। मेरो त हुन्छ नि dream, if it's going to be a draw होइन, might as well be 0-0 क्या ब्रो।
ल, okay then, yeah, we are 1 hour 16 minutes in. I know it was a really fun podcast. Ankit, thanks for coming in. Really had a good time. केही थियो भन्नु लास्टमा एक दुई शब्द?
आइरहेको अब टाइम टाइममा।
अब यसको रिप्ले सुन्नु पर्दैन।
Yeah, thanks for being our loyal listener.
म जहिले राति सुत्ने बेलामा के अरे सुनेर सुत्छु कि, अनि एक्लै हाँसिरहेको हुन्छु कि, लाइक एकदमै मैले भनेको थिएँ नि तिजीलाई पनि, त्यो एउटा स्पेसिफिक पोडकास्ट त लाइक मलाई याद छैन, तर ग्लेजर्स विरुद्ध चाहिँ लाइक वाइल्ड ऱ्यान्टिङ भएको थियो कि।
तर एउटा कुरा त गराउनु पऱ्यो नि यार। होइन, सही। ओ, त्यो अतुलले गरे होला।
अनि म राति सुत्ने बेलामा सुत्दा लाइक त्यो हाँस उठ्छ कि, लाइक हाँस गिगल गरेर हुन्छ एक्लै होइन। अनि त्यही हो, जस रमाइलो छ। Thank you for inviting me होइन।
ल Atul, I'll see you around.
Pleasure, pleasure having you.
है त ल Atul, bye bye.
Atul रे अङ्कित
अतुल रे।
See you in the next one.
भन्न ब्रो।
ए अतुल र अङ्कित, see you in the
तिमी के हो टिजी, अतुललाई लास्ट मिस गर्छ फेरि उसले।
ल boys, see you in the next one.
ल, alright, see you.
Peace.
Thank you.